चन्द्रमा पृथ्वीको उपग्रह हो। हामी यसलाई हेरेर विभिन्न कल्पनामा डुब्छौं र यसलाई अनेक उपमा पनि दिने गर्दछौं। के कवि, के संगीतकार, के गायक सबैले चन्द्रमाको प्रतीक उपमा कतै न कतै लगाएकै हुन्छन्। अहिले यो कुरा छोडौं। के तपाईलाई थाहा छ चन्द्रमाले पनि मानिसको मुड अर्थात् स्वभावसँग सम्बन्ध राख्दछ भनेर? दर्शकवृन्द, आउनुहोस् आज हामी हाम्रो नयाँ श्रृङ्खलामा चन्द्रमाले मानिसमा पार्ने विभिन्न खाले प्रभावका बारेमा चर्चा गर्नेछौँ। डेभिड एभरी अमेरिकाको सियाटल सहरका एक मनोचिकित्सक हुन्। एक दिन उनी कहाँ एउटा बिरामी आए जसको रोग बडो अजीबको थियो। उनी इन्जिनियर थिए। उनलाई डेभिडले सन् 2005मा भेटेका थिए। उनी अचम्मको विचारबाट ग्रस्त थिए। कहिले उनलाई आत्महत्या गर्ने विचार आउँथ्यो त कहिले चन्द्रमामा जाने लहर चल्थ्यो। ती इन्जिनियरको निन्द्रा पनि उल्टो पाल्टो थियो। कहिले उनलाई रात रातभर निन्द्रा लाग्दैनथ्यो भने कहिले उनी दिनको 12 घण्टा सुतिरहन्थे। जे भए पनि उनी इन्जिनियर थिए, त्यसैले आफ्नो जीवनका प्रत्येक क्षणको बराबर हिसाब राख्दथे। जब डेभिडले उनको स्वभावको रेकर्ड ध्यान दिएर हेरे तब थाहा भयो ती इन्जिनियरको निन्द्रा र मुड समुद्रमा हुने छालबाट प्रभावित देखियो। उनी समुद्रमा उठ्ने ज्वारभाटाबाट प्रभावित भइरहेका थिए। जब ज्वारभाटा आउँथ्यो तब उनलाई राति निन्द्रा नै लाग्दैनथ्यो। सुरुमा त डेभिडले ती व्यक्तिका कुराको त्यति वास्ता गरेनन् र उनको रेकर्ड सजाएर राखे। मानिसको जीवनमा चन्द्रमाको असर। 12 वर्षपछि प्रख्यात मनोचिकित्सक थोमस वेरले यस्तै खाले 17 बिरामीका बारेमा एउटा रिसर्च पेपर प्रकाशित गरे। ती व्यक्तिहरूलाई यस्तो रोग लागेको थियो जसका कारण उनीहरू कहिले डिप्रेसनको शिकार हुन्थे त कहिले सामान्य देखिन्थे। उनीहरूको सामान्य रहने र डिप्रेसनको शिकार हुने चक्रको सीधा सम्बन्ध चन्द्रमा बढ्नु र घट्नुसँग पाइएको थियो। प्राचीन कालबाट नै मानिस चन्द्रमाबाट धेरै प्रभावित थिए। केही मानिसको व्यवहार यसबाट लगातार प्रभावित भइरहेको पाइएपछि मनोवैज्ञानिक धेरै नै झस्किएका थिए। अङ्ग्रेजी शब्द लुनेसीको अर्थ पागलपन हुने गर्दछ। यो ल्याटिन भाषाको शब्द लुनेटकसबाट आएको हो। यसको अर्थ हो जसमाथि चन्द्रमाको झट्का लागेको छ। पूर्णिमाको रात। युनानी दार्शनिक एरिस्टोटल र रोमन प्रकृतिवादी प्लिनी the Elder पनि पागलपन र छारे रोगको झड्का चन्द्रमाको कारणले लाग्दछ भन्नेमा विश्वास गर्दथे। गर्भवती महिलाहरूले प्रायजसो पूर्णिमाको दिनमा बच्चा जन्माउँछन् भन्ने मानिन्थ्यो, तर यसका बारेमा कुनै वैज्ञानिक तथ्य भने उपलब्ध छैन। मनोरोगले ग्रस्त रोगीहरूलाई पूर्णिमाको दिनमा पागलपनले धेरै सताउने गर्दछ भन्ने विषयमा पनि खासै रिसर्च गरिएको छैन। हुन त एक रिसर्च अनुसार घरभन्दा बाहिर हुने अपराधहरूको संख्या पूर्णिमामा बढ्ने गर्दछ। चन्द्रमा घट्नु र बढ्नुको असर निन्द्रामा पर्दछ भन्ने कुरामा धेरै रिसर्च गरिए। पूर्णिमाको वरिपरिका दिनमा मानिसलाई निदाउन धेरै बेर लाग्छ र उनीहरू कम नै सुत्छन्। औँसीको रात। हुन त अक्सफोर्ड युनिभर्सिटीका भ्लादिस्लाभ भ्लाजोभस्की जस्ता निद्राका विशेषज्ञ यी तथ्यको विश्वास गर्दैनन्। यसका लागि अझ धेरै अनुसन्धान आवश्यक भएको उनको तर्क छ। अमेरिकी मनोचिकित्सक थोमस वेरले यसका बारेमा रिसर्च गरेका थिए। साथै उनले बिरामीहरूको स्वभावमाथि पनि लामो समयसम्म अनुसन्धान गरेका थिए। त्यो अनुसन्धानमा उनीहरूको स्वभावको सम्बन्ध चन्द्रमा घट्नु र बढ्नुसँग जोडिएको पाइयो। पृथ्वीमाथि चन्द्रमाका धेरै प्रकारका असर हुने गर्दछन्। औँसीको रात सबैभन्दा अँध्यारो हुन्छ, जबकि पूर्णिमामा चहकिलो जुन हुन्छ। यसका साथै समुद्रमा ज्वारभाटा पनि चन्द्रमाको घट्ने र बढ्ने क्रियासँगै हुने गर्दछ। पूर्णिमाको दिन ज्वार आउँछ भने औँसीमा भाटा। वेरको अनुसन्धानमा पनि उनका बिरामीहरूमा चन्द्रमाको आकार अनुसार रोगको प्रकृति परिवर्तन भएको पाइयो। चन्द्रमाको आकार बढ्नासाथ मूर्छा पर्ने बिरामीको संख्या पनि बढ्न थाल्थे। चिडचिडे स्वभावका मानिस। रमाइलो कुरा त यो छ कि यी बिरामीहरूको स्वभाव पनि 206 दिनपछि बदलिने गर्दछ, किनकि प्रत्येक 206 दिनपछि सुपरमुन हुने गर्दछ। स्विजरल्यान्डको बसेल युनिभर्सिटीको मनोविज्ञान विभागकी विशेषज्ञ एन्ड विर्ज जस्टिसलाई पनि यो आँकडामाथि विश्वास थियो, तर उनी यसको पछाडिका कारण पत्ता लगाउन भने असफल रहिन्। जस्टिस भन्छिन्, चहकिलो जुनेली रातमा मानिसलाई ठिकसँग निन्द्रा लाग्दैन र उनीहरू चिडचिडा स्वभावका हुन पुग्छन्। हाम्रो शरीरको जैविक घडीमा चन्द्रमाको उतार चढावको गहिरो प्रभाव हुने गर्दछ र त्यसको 24 घण्टाको चक्रले शरीरलाई प्रभावित गर्छ। निन्द्रा कम लाग्नाले धेरै मानिस डिप्रेसनको शिकार हुन सक्छन्, तर वेर भन्छन् आजको समयमा धेरै कृत्रिम किरण उपलब्ध हुने हुनाले जुनको धेरै असर हुन पाउँदैन। पृथ्वीको चुम्बकीय क्षेत्र।
चन्द्रमाको गुरुत्वाकर्षणले मानिसको स्वभावमा धेरै असर पार्दछ। चन्द्रमाको गुरुत्वाकर्षणको असर पृथ्वीको चुम्बकीय क्षेत्रहरूमा पर्दछ र केही व्यक्ति यसप्रति धेरै नै संवेदनशील हुने गर्दछन्। उनीहरूको स्वभाव पनि चन्द्रमाबाट प्रभावित हुन्छ। लन्डन युनिभर्सिटीका रोबर्ट भिक्स भन्छन्, समुद्रको पानीमा नुन हुने गर्दछ, त्यसकारणले विद्युतीय तरङ्ग त्यसबाट प्रभावित हुन्छ। यसको सम्बन्ध पृथ्वीको चुम्बकीय क्षेत्रसँग हुन्छ। केही रिसर्चले सूर्यको चालचक्रको असर हृदयघात, छारे रोग, डर र आत्महत्यामा पर्ने देखाएको छ, किनकि यसबाट विद्युतीय तरङ्ग उत्पन्न हुने गर्दछ। कतिपटक त यसबाट पावर ग्रिडसम्म फेल हुन पुग्दछ। यही कारणले यसको असर हाम्रो मुटु र मस्तिष्कमा हुन्छ। क्रिप्टोक्रोमको अहम रोल। हुन त अहिले यसका बारेमा सीमित रिसर्च मात्र भएका छन्। केही किरा, परेवा र माछाहरूमा चुम्बकीय संवेदना हुन्छ, तर मानिसमा यो गुण हुँदैन। यद्यपि केही वर्ष अघि भएको एक रिसर्च अनुसार मानिसमा चुम्बकीय क्षेत्रको असर हुने देखिएको छ। यसको हाम्रो जीवनमा कति महत्त्व छ भन्ने बारेमा भने कुनै विशेष जानकारी छैन, तर यो पनि निश्चित छ कि चुम्बकीय तरङ्गबाट हाम्रो मस्तिष्कका गतिविधि प्रभावित हुने गर्दछ। वेर पनि यो चुम्बकीय क्षेत्रको विचारसँग सहमत छन्। झिङ्गाभित्र एउटा प्रोटिन हुन्छ जसलाई क्रिप्टोक्रोम भनिन्छ। यसले चुम्बकीय सेन्सरको काम गर्दछ। हाम्रो शरीरमा भएको जैविक घडीमा पनि क्रिप्टोक्रोमको अहम भूमिका हुन्छ। चन्द्रमाको गुरुत्वाकर्षण। प्रत्येक कोशिकामा रहेका जैविक घडी मस्तिष्कको मास्टर क्लकबाट सञ्चालित हुन्छन्। जब यो क्रिप्टोक्रोम प्रोटिन क्ल्याभिन नामको तत्त्वसँग मिसिन्छ, तब त्यसबाट हाम्रो शरीरको जैविक घडीलाई यो सन्देश जान्छ कि अहिले दिन हो। जब केही झिङ्गाहरूमाथि चुम्बकीय किरण राखियो, तब तिनको जैविक घडीको चाल बदलियो। यसबाट तिनको निन्द्रा पनि उल्टोपाल्टो हुन पुगेको थियो। बिरामीहरूको मस्तिष्कमाथि असर। अराबिडोप्सिस थ्यालियाना नामक एक बिरुवामाथि गरिएको रिसर्चमा त्यसको जराको विकास चन्द्रमाले पृथ्वीको चक्कर लगाउने क्रमका हिसाबले भएको पाइयो, किनकि त्यो बिरुवा पानीमा विकसित हुन्छ र पानीको धारमा चन्द्रमाको गुरुत्वाकर्षण शक्तिको असर हुन्छ। यदि बिरुवाका कोशिकाहरूमा चन्द्रमाको चक्रको असर हुन्छ भने मानिसका कोशिकाहरूमाथि पनि यसको प्रभाव हुने सम्भावना नकार्न सकिँदैन। वेर भन्छन्, चन्द्रमाको गुरुत्वाकर्षणको शक्तिले उनका बिरामीहरूको मस्तिष्कमा असर पार्दछ, यसमा दुई मत छैन। उनी यसका बारेमा अझै रिसर्च होस् भन्ने चाहन्छन्। त्यसो त चन्द्रमाले मानिसको दिमागमा पार्ने असरको सन्दर्भमा नेपालीमा पनि एउटा भनाइ नै छ। यदि कोही 15 दिनको इन्टरभलमा झर्किने, रिसाउने, चिडचिडाउने गर्छ भने आज यसलाई औँसी लागेको छ। त्यसैगरी ऊ अन्य दिनको भन्दा अझ धेरै खुसी हुन्छ भने आज यसलाई पूर्णे लागेको छ। यो त हामीले सायद अन्जानमै उज्यालो र अँध्यारोलाई आधार मानेर भनेका हौँला, तर हुन सक्छ चन्द्रमाको असरले हाम्रो मुडमा प्रभाव पार्न सक्छ। यसको लागि अझै रिसर्चको आवश्यक छ। आशा छ निकट भविष्यमै वैज्ञानिकहरूले यसको बारेमा अझ धेरै खोज गर्नेछन्। सेडलेक ओसियरी। सायद तपाईहरूलाई थाहा नहुन सक्छ, दुनियाँमा यस्ता चिहान पनि छन् जहाँ शवहरूलाई आकर्षित ढङ्गले सजाएर राख्ने गरिन्छ। यहाँ शव र शवका हड्डीहरूलाई कलात्मक रूपमा इतिहास चिनाउने गरी राखिन्छ। दर्शकवृन्द, यस भिडियोलाई हामीले हिस्ट्री युट्युब च्यानलबाट प्रसारण गरेका छौँ, जसको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ। दर्शकवृन्द, के चन्द्रमाले मानिसको मस्तिष्कमा प्रभाव पार्न सक्ला? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।